Good morning guys. We are going to हावा खाना। ओके,
नखानु
कति चाहिँ म्यासेज गर्ने होला, कति चाहिँ टेक्स्ट गर्ने होला। 3 दिनपछि बल्ल हिजो एउटा रुम लाग्यो,
अनि आज बल्ल हिँड्छु।
आज बल्ल यसो हिँडियो। चरा यस्तो मिठो गरेर आकाशको सिन चाहिँ कति दामी देखेको कि। Sky was blue, blue and white was so लभलीको छोरी आयो। तरकारी तरकारी
यसको
यसको खाँदा खाँदा वाक्क भएर बसेको। अब हामी कहाँ जाउँ, कसरी जाउँ। सौरा घुमियो बस्यो, 2 महिना 3 महिनाको बसाइ हुन्छ सौरामा होइन। ट्याक्क घुम्ने हो, हिँड्ने हो, खाने हो, सुत्ने हो, गेम खेल्ने हो, काम केही छैन आजभोलि। आजभोलि काम केही छैन। 17 जना 27 कतिजनाको ग्रुप आउनु भनेको थियो अरे, 32जनाको ग्रुप आउने भनेको थियो। पैसाको कुरा मामला नमिलेर क्यान्सल। अब घुम्ने डुल्ने खाने मात्रै हो। ऊ जिप सफारी भनेको यस्तो हो, ट्याक्क यसरी जिपमा चढेर हिँड्ने हो, जिपमा चढेर हिँड्ने हो, अनि ट्याक्क जिपमा चढेर अनि ऊ हेर्ने हो, हात्ती, गैँडा, बाघ। भालु त छैन होला, भालु तिम्रै अनुहार हेर न।
छ। त्यो प्रसन्न दाई हुनुहुन्छ नि, प्रसन्न दाई जङ्गल वाक जाँदाखेरि भालु
भालुले अट्याक गरेको बुढो बाँचेछ होइन।
हान्यो, झम्म गयो क्या। 30 सेकेन्ड आराम।
ल हेर्नुहोस्, यस्तो हुन्छ वाइल्ड, वाइल्ड भनेको यस्तो हुन्छ, भालु अट्याक गर्न आउँछ भनेपछि अलि बचेर जोगिएर हिँड्नु पर्यो जिन्दगीमा। जिन्दगीमा बचेर जोगिएर हिँडेन भने गाह्रो पर्छ पछि गएर। ल हेर्नुहोस्, यो भवन माकाडक्स बनायो बनायो, केही छैन यो भवनमा, यत्तिकै सरकारको पैसा।
यता देखाउनु न, राइनो रेसिडेन्सी
ल हेर्नुहोस्, राइनो रेसिडेन्सी होटेलदेखि लिएर जम्मै छ।
होटेल, अफिसहरू पनि छ, जिप सफारी क्याम्प
कस्तो दामी देखेको कि यार।
थुप्रो अफिसहरू छ भने
अफिसहरू थुप्रो छ, ट्याक्क जिप सफारी बुकिङको लागि सब visit safari visit jeep safari Kullu सबै छ।
जिप सफारी बुकिङको लागि।
यहाँ चाहिँ पर्मिट काट्ने है यो जिप सफारीको लागि, यताउता ट्रेकिङको लागि हुन्छ नि, जिप सफारीको लागि के के को लागि पर्मिट काट्ने।
यता चाहिँ पर्मिट काट्ने
हामी पनि पर्मिट काट्न आउँछौँ कहिलेकाहीँ, कहिलेकाहीँ गोरा सोरा आएको बेलामा, नेपाली सेपाली आएको बेलामा ट्याक्क जिप सफारी गर्ने भयो भने, नभएको बेलामा ट्याक्क जिप सफारीको लागि पर्मिट काट्न आउने ठाउँ चाहिँ यो हो।
नभएको बेलामा।
कतिलाई त थाहा होला, कतिलाई थाहा छैन होला, यो चाहिँ हो। थाहा नभए मान्छेलाई चाहिँ भनेको, थाहा भए मान्छे चाहिँ ए हामीलाई थाहा छ भन्ने होइन फेरि झ्यामपुतलीहरू, हामीलाई थाहा छ तैँले भनिराख्नुपर्छ भन्छ नि कसैले, त्यस्तै है। अब ट्याक्क लाएर होटेलहरू चाहिँ लभली लभली छ यहाँ, लभली लभली छ यहाँ। एउटा होटेल खोल्न पायो भने चाहिँ राम्रै हुन्छ कि जस्तो नि लाग्छ, तर कम्पिटिसनको जमाना छ, राम्रो दिन सक्नु पर्यो, रिजनेबल प्राइसमा दिन सक्नु पर्यो, दामी चल्छ। कसैलाई यदि होटेल खोल्न इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला है। अहिले म के अरे उसको सौराको भाइरल ठाउँ पनि देखाउँछु होइन भाइ? भाइ तिमी काम गर्नु थालेको कति भयो यहाँ?
होटल सफारी सुइटमा काम गर्न थालेको कति भयो भन त?
7 months.
English नेपालीमा भन न, इङ्ग्लिस बुझ्दैन अडियन्सले।
7 महिना भयो, टक्लक्कै 8 महिना छ।
7 महिना भयो। ल 8 महिना छ। के सिक्यौ भन?
यस कटिङ सिक्यो यताउता,
अनि
अलिअलि सिकेछ सब।
दुई चारवटा कटिङ सटिङ सिकियो होइन? ट्याक्क लगाएर
अलिअलि इङ्ग्लिस पनि हान्नुपर्ने हुन्छ, कहिले गाह्रो हुन्छ गोडाहरूसँग बोल्न।
यस्तो छ यहाँनिर, यस्तो बोटिङ सोटिङ ट्याक्क होइन, च्याट्ट लाएर।
गइ देखाइदिनु पारी देखिँदै देखिँदै।
पारी गोही छ, देख्नु त भएको छैन होला, अलिकति जुम गरिदिन्छु ल। ऊ त्यहाँ हो गोही, देख्नुभयो होला नि है। कता क्वाक क्वाक गरेर कराएको, के करायो? ए बाबा, लभलीको छोरी देखे यहाँ त यार। भाइ एउटा यस्तो फोटो हान, यहाँ थिच है, यहाँनिर थिच है। यो पुरा यो निकालेर के हाफ निकाल, हाफ निकाल, अनि यो पुरा यसरी यसरी थिच ल।
हजुर बिचमा
बिचमा सिट थिच्ने होइन, त्यो सेतोमा थिच्ने। थिच्यौ नि?
थिचेँ।
थिचेपछि त्यो भयो कि। चितवनको सौराको भाइरल रेस्टुरेन्ट पनि देखाइदिन्छु। भर्खर दारी सारी फालेको यो के अरे उसले मिसिनले राम्रोसँग गएको पनि छैन होला। यस्तै हो अब जिन्दगीमा, यस्तो यस्तो। ल हेर्नुहोस्, यहाँ पनि नयाँ बन्दैछ, नयाँ रेस्टुरेन्ट बन्दैछ। सौरा, सौरा, सौरा भनेको सौरा हो होइन। ल यो भाइरल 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 होटल भनेको यही हो। यो माथिकोमा बस्नलाई मजा हुन्छ क्या। एक दिन यो माथि बसेर नि च्याट्ट बसेर भिडियो बनाउँछु मैले। यो लभली यस्तो यस्तो मिल्छ, बार्बिक्यू सार्बिक्यू मिल्छ ट्याक्क। यो के आमामाको छोरी के हो यस्तो यस्तो लभली देखेको, यस्तो लभली देखेको। यति नै हो आजको लागि चाहिँ, आजको लागि यति नै हो। योमा बस्न नि मजै हुन्छ, यहाँनिर माथि बस्न नि मजै हुन्छ ट्याक्क लाएर।
Ice tea, espresso, espresso.
आज ट्याक्क लाएर उल्टो भयो जस्तो लाग्यो यार। यस्तो छ ट्याक्क घुम्न आउनेहरूको लाइन हेर्नुहोस्, नेपालकै रहेछ। कुरा गर न, गफ गर यार, गफ गर न यार,
के गर्नु के गर्नु, मान्छे देखिन यसो हेर्न पाउँदैन। बिहान बिहान भएर हो कि के हो।
मान्छे छैन हो। यस्तो अफिस त कति हो कति हो कि, जिप सफारीको, हात्ती सफारीको अफिस त कति हो कति हो,
हाम्रै त्यहीँ खुलिएछ दुईवटा अहिले।
कति हो कति हो। तरकारी बेच्न आउनेहरू कति हो कति हो।
तरकारी बेचेर पनि डर फाइदा छ। टक्क मन्दिरबाट ल्यायो, घरमा बेच्यो घरमा।
अब एकछिनमा हाम्रो होटलको लोकेसन नि म देखाइदिन्छु ट्याक्क लगाएर। हात्ती चोक पुगेपछि, गैडा चोक पुगेपछि, हात्ती चोक त होइन गैडा चोक, गैडाको दुइटा, एउटा बच्चा गैडा छ त्यसको चोकनिर ट्याक्क।
यहाँबाट गयो भने तपाईँको यो पनि दामी
यो पनि दामी बनायो, अस्ति भर्खरसम्म बनिरहेको थियो, अहिले बनेर कम्प्लिट भयो। यस्तो दामी छ, मान्छे नि ट्याक्क आइरहन्छ।
गाडी घोडा चाहिँ कति हो कति हो के?
कति भन्ने फेरि होइन, नपाइन्छ
सौरा गाडी घोडा।
उताको चाहिँ भर्खर
दामी छ।
यिनीहरू
घोडा पाल्न नि गाह्रै छ नि, मैले
नमुना धेरै
सबै चाहिन्छ।
खतरा भिड हुन्छ है बेलुका पनि यहाँ।
खतरै भिड हुन्छ यहाँ नि।
ग्रुपहरू आएर रातभरि खाना खान्छ, 24 आवर्स खुल्ने होटेलमा छिर्न सक्दैनन्। अब हामी बिहान 6 बजेबाट 10 बजे खोल्ने बन्द गर्ने होटेलमा आएर रातभरि खान्छु भन्छ, के गर्नु?
गाह्रो छ। हिजो आएको थियो एउटा चुतियाहरू, इन्डियनहरू, तिनीहरू राति 12 बजे आएर के के खाएर मेरो भाइले साह्रै दुःख पायो। हामी त सुत्यौँ, भाइले दुःख पायो। गाह्रो छ, आगो फुक्दियो रे, यो रे त्यो रे।
हाम्रो फेरि टुरिज्म क्षेत्र,
होटल सौरा ल हेर्नुहोस्, यो पनि राम्रो छ,
टुरिज्म क्षेत्र भएपछि टाइममा सब टाइम टेबल गर्नुपर्छ।
यो पनि राम्रो छ, ट्याक्क लगाएर एकदमै। ल हेर्नुहोस्, आउँदाखेरि तपाईँहरू यताबाट आउनुहुन्छ, यताबाट आइसकेपछि यो दुईटा गैँडा देख्नुहुन्छ, हाम्रो होटल जाने लोकेसन है।
त नि
यो गैँडा देख्नुहुन्छ, गैँडा देखिसकेपछि यसरी सिधा जानुहोस्। अब हेर्नुहोस् म कता कता गएको छु, त्यतै त्यतै जानुहोस्। यसरी सिधा जाने हो अगाडि। अहिले चोक आएपछि म भन्छु। यो संस्कार स्टोर चाहिँ हाम्रो स्टोर भने नि भयो, हामीले ल्याउने स्टोर भने नि भयो, संस्कार स्टोर।
हाम्रो हाम्रो पडोसी सरकारी घर चाहिँ आज बन्द रहेछ।
हाम्रो पडोसी हुनुहुन्छ यहाँ थकाली घर चाहिँ जोमसोम थकाली भान्सा घर चाहिँ हाम्रो पडोसी हुन्। पडोसी अलिकति आज बन्द रहेछ पडोसीको यो हो होइन। आज घाम कस्तो
बेलुका 7 बजेदेखि 8 बजीसम्म
घामै लागेन आज, तर मौसम यस्तो दामी देखिरह।
स्टार्ट। बेलुका 7 बजेदेखि 8 बजीसम्म हुन्छ।
बेलुका 7देखि, बेलुका 7 PM 8 PM हुन्छ थारू कल्चर डान्स 1 घन्टा। मान्छे हेरी हेरी पैसा हुन्छ,
चस्मा चाहिँ हुन्छ 5 थरीको डान्स।
5 थरीको डान्स हुन्छ अरे। ल मलाई भन्दा धेरै भाइलाई थाहा कि यहाँको बारेमा चाहिँ, किनकि भाइ 7-8 महिना भयो, 8 महिना भयो।
यो राइड पनि गर्न पाइन्छ, यो राइड पनि गर्न पाइन्छ।
यो राइड पनि गर्न पायो यसो आयो भने च्याट्ट लाएर। हामी उताबाट आयौँ, उताबाट आयौँ, अब यता आउँदैछौँ। मूर्ति हात्ती बनिरह, गैँडा बनिरह, यहाँ गैँडा बन्दैछ। यस्तो यस्तो मेहनत हुन्छ यार, अनि यस्तो दामी दामी बनिरह गैँडा,
यता रहेछ पेन्ट गर्नु भएको।
दामी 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 बनिरह यस्तो। यो हो कि कला भनेको यो हो कि यिनीहरू पेन्ट गर्नु बाँकी, बनिसकेको तर पेन्ट गर्नु बाँकी यिनीहरू ट्याक्क लगाएर यस्तो यस्तो हुन्छ। बोका हेर्ने हो गाइज, बोका बोका हेर्ने हो गाइज, बोका। शिशिर भ्लग, शिशिर भ्लगको बोका। यो हाम्रो कपाल काट्ने।
हुन्छ तरिका
अब हामी त्यहाँबाट सिधा आयौँ, त्यो दुइटा के अरे गैँडाबाट सिधा आयौँ, अनि ट्याक्क यता राइट लाग्ने, मल्लु चोक, मल्लु चोकबाट ट्याक्क राइट लाग्ने। राइट लागिसकेपछि यहाँनिर एउटा होटल दुईवटा होटल कटिसकेपछि हाम्रो होटल आइपुग्यो। ल यही हो होटल सफारी स्विट, यहाँनिर ट्याक्क छिर्ने, ट्याक्क लगाएर
आउँछ। हजुर।
हुन्छ माथि पानी कुन कुन बटारे हो, पानी आएन कोठामा।
यस्तो।
मैले भने नि तँलाई पानी त सकियो नि त, यति टाइम सकिनु पर्नु नआउने होला किन बिहान मेरो।
ल हस् त, यति नै आजको लागि भ्लग। सुख रहनु होला, have a safe, सुख रहनु, दुःख कहिले पनि नरहनु, धेरै कमाउनु, धेरै रमाउनु एकदमै है। Bye bye.